हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते एन्ड लासो फ्याफुला सम्पूर्णलाई। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु र जो जो नयाँ नयाँ हुन्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साङ्ग्रा अफिसियल भ्लगलाई। र आज चाहिँ शनिबारको दिन थियो, छुट्टी थियो, तर पनि अब ओटी गर्न बोलाएपछि ओटी गर्न जानु पर्यो साथीहरू है। अब पैसा आउने भनेको चाहिँ ओटीमा हो, अनि ओटी गरेर टक्क लाएर अब ओटी पनि आज 4 घन्टा मात्र छ। अहिले 8 घन्टा हुन्थ्यो, तर योपालि चाहिँ 4 घन्टा, योपालि नि यो आज चाहिँ 4 घन्टामा दिएको छ। अनि टक्क लाएर ओटी गर्नु पऱ्यो, 4 घन्टा ओटी, 12 बजी त म रुममा आइहाल्छु। अहिले चाहिँ बिहानको 7 बज्यो, अब जानु पऱ्यो या अब उता कम्पनीतिर गएर भेटौँला साथीहरू। अब कम्पनीतिर काम गरेको त भिडियोहरू त लिनु मिल्दैन होइन, तर पनि आजको ब्लग चाहिँ ओपन भयो है त। न्यू डे न्यू डेली भ्लग अब ओपन भइसकेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु है त साथीहरू। ल अब चाहिँ कम्पनीतिर पुगेर भेटौँला साथीहरू। अहिले चाहिँ म कम्पनीमा आइपुगेँ होइन। अब यहाँ चाहिँ मेरो बिहार यहाँ बस्छ। आज त छैन दुई तिनजना दुई चारवटा मात्रै यसलाई साथी, नत्र यो यहाँ त ऊ परदेखि यहाँसम्म लस्करै हुन्थ्यो। आज शनिबार हो नि त, अनि शनिबार चाहिँ प्रायः सबैको छुट्टी हुन्छ क्या, कमैको मात्र ओटी हुन्छ, हाम्रो पनि हुँदैन थियो यो डेसिममा। तर योपालि चाहिँ अब किन अर्जेन्ट भनेर बोलाएको छ क्यारे। हाम्रो कम्पनी चाहिँ हो सेतो सिमानो कम्पनी साथीहरू। अब म भित्र जान्छु, अनि यो नास्ता छ, नास्ता खानुपर्ने हुन्छ है त साथीहरू। पहिला म खाना खान्छु भन्ने, खाना नास्ता खान्छु भनेर सोचिरहेको थिएँ, तर खाना खानु अगाडि चाहिँ, नास्ता खानु अगाडि चाहिँ यहाँ अझै यहाँ सेटिङ मेसिन चाहिँ सेटिङ गर्नुपर्ने थियो। पहिला त्यो सेटिङ सकाएँ। अब कति होइन 8 बजे काम स्टार्ट हुन्छ भने चाहिँ अझै 40 मिनट बाँकी छ। 40 मिनटभित्रमा चाहिँ नास्ताहरू ल्याएको नास्ता सास्ता खाएर टक्क लाएर कफी एक कफी ब्ल्याक कफी एउटा खाएर आनन्दले अब काममा लाग्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ अब म कफी लिन जानु पऱ्यो साथीहरू होइन। कफी ल्याउनु पऱ्यो, कालो कफी। म अब यो दुध कफी खाँदिनँ, कालो कफी ल्याउने, कालो कफी टक्क खाने, अनि त्यसपछि अनि काम गर्नुपर्ने हुन्छ। ल अब म चाहिँ कफी लिन गएँ है त साथीहरू। विदेशतिर चाहिँ अब यो यहाँ चाहिँ कफीहरू हुन्छ है। यो अब ब्ल्याक कफी भयो, ब्ल्याक कफी यो ब्ल्याक कफी सुगरमा भयो होइन, यो यता तल चाहिँ क्रिमहरूमा भयो है। अब के गर्ने हो भने मलेसियाको एरिङ्गेट यस्तै हुन्छ, यसलाई यसरी यहाँ सर्लक्क यसरी घुसार्ने हो। ल खाएन, त्यसका बाद चाहिँ फेरि घुसार्नुपर्छ। ल खाना तनाव भयो त साथीहरू। अघिको खाएन, मैले फेरि अर्को चेन्ज गरेको चाहिँ एक्सचेन्ज गरेको है। खाइयो। तर म चाहिँ कालो कफी खान्छु। यहाँ चाहिँ सुगरलाई चाहिँ अलिक बढाइदिने, अनि यो क्रिमलाई चाहिँदैन लस गरिदिने, अनि यो कफी चाहिँ अलिक धेरै बढाइदिने। अनि त्यसपछि मैले खाने कफी भनेको चाहिँ यो है, ब्ल्याक कफी विथ सुगर 60 सेन्ट भनेको नेपालको कति हो ल 15-20 रुपियाँ। ल यहाँ 1 रुपियाँ दिएको, 1 रुपियाँ छिराएको, 40 सेन्ट दियो फिर्ता। अनि कफी चाहिँ यसरी झर्छ, हेर्नुहोस् है, कफी चाहिँ यसरी झर्छ मजाले आनन्दले मस्तले पकाएर तातो पानी हालेर कफी हालेर यसरी झारिदिन्छ। हेर्नुहोस् ट्याक्क यसरी उठाउनेहरूलाई यहाँ राख्ने हो। अनि मैले चाहिँ अब कफी निकालिसकेको छ होइन। अनि चलो चिनी दिएन त यार, तिमी त सुगरमै थिएछौ, चिनी दिएन त भयो। अब के दिन्छु त, यस्तो कफी खान्छु म त। हेर्नुहोस् साथीहरू, यसले ग्यास्ट्रिक पनि हुँदैन, पेट पनि दुख्दैन, खानालाई अप्ठ्यारो, खानालाई चाहिँ अलिकति गाह्रो पर्छ, नत्र भने स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो गर्छ। अनि यो कफी खाइसकेपछि चाहिँ मजाले मोड पनि फ्रेस बनाइदिन्छ कि साथीहरू। त्यही भएर म चाहिँ दिनमा दुई कपदेखि 3 कप खान्छु यो कफी। ठिक छ। अब के हो भने त नि होइन, चिनी नै हालिदिन्छ मोराले। त्यो मलाई लाग्छ मिसिनमा चिनी सक्यो क्या हो। हिजो चेन्ज गरिरहेको थिएँ कि यो कफीहरू, त्यही भएर हिजो पनि दिएन मलाई चिनी, आज पनि दिएन। अब भयो, अब के हो भन्दा पैसा हालिसक्यो, खाने कुरो हुँदैन साथीहरू है, खानै पऱ्यो, गाह्रो छ हौ।
यसरी नेपालतिर चिया बनाउँदाखेरि साउनीहरूले के अरे चिया पसलमा साउनीहरूले यसरी चिया बनाएर चिनी नहालिकन चिया बनाइदिँदैन, मर्ने गरेर थर्काउँथ्यो। के भने यहाँ त मिल्दैन, मिसिनले बनाएको, त्यसलाई हाने पनि त्यसलाई थर्कायो भने त्यसलाई सुन्ने होइन, होइन गाह्रो छ के। साथीहरू मैले चाहिँ नास्ता अघि नै रुमबाटै बनाएर ल्याएको थियो, तपाईँले अघि नै देखाइआइहालेँ होइन। अब आजको नास्तामा चाहिँ के थियो भन्नुहुन्छ भने यी यस्तो ब्रेडहरू हुन्छ, यहाँ अन्डा हालेको छु, यस्तो हेल्दी हेल्दी खाना खानुपर्छ साथीहरू। अब यसरी यहाँ हेर्नु न अन्डा च्याप्प छोप्ने हो। परदेशी खाना यस्तै हो, परदेशी होइन अब यो नास्ताहरू चाहिँ विदेशमा। नेपालमा जस्तो अब त्यो मकै भुटेको सुटेको त कहाँ पाउने, यो पाउँदैन। यो कफीले चाहिँ मुखै बिगाऱ्यो। यो चाहिँ हाम्रो सिमाना कम्पनीको, हेर्नु न साथी कस्तो मजाको भ्यू छ। आमामामामामामा यस्तो दामी हेर्नु बिहान। फेरि यहाँ घाम नलाग्ने दिन प्राय हुँदैन, प्रायः जसो जहिले पनि घाम चाहिँ मजाले लागिरहेको हुन्छ है। चाहिँ हाम्रो कम्पनी भयो। अब यतापट्टि म भ्यूतिर बस्दैछु, हेर्नुहोस् न कस्तो छ, दामी छ है। यो चाहिँ बिहान पखको हो भ्यू, अनि त्यही भएर यस्तो निलो आकाश छ क्या, दामी छ है। सो अब चाहिँ 12 बजी पछाडि मात्रै भेटाउँला साथीहरू। अहिले चाहिँ अब त्यस्तै हो। अब यो कम्पनीभित्रको भिडियोहरू लिन मिल्दैन, काम गरेको भिडियोहरू लिन मिल्दैन, त्यसैले है। अब हामी एकैचोटि 12 बजी पछाडि घर जाने टाइममा च्याटलै साथीहरू भेटाउँला है त।
4 hours later.
साथीहरू 4 घन्टाको ओटी पनि सकियो, अनि अहिले चाहिँ म जाँदैछु रुमतिर। ठ्याक्कै 12 बज्यो है। के गर्नु, यस्तो गाह्रो बनाइदियो, 4 घन्टा ओटी पनि पाक्यो। अब भोलि छुट्टी, पर्सिबाट ड्युटी। सो या अब चाहिँ रुममा गएर रुममा पुगेर भेट्नुपर्छ भाइहरू अगाडि। 5 बजीसम्म ओटी? ल ठिक छ, हामी गयो त। ल कोहीको 5 बजीसम्म छ, कोहीको 12 बजी चाहिँ। मेरो चाहिँ के भएर 12 बजी भने मेरो चाहिँ एक हप्तामा 60 घन्टा मात्रै काम गर्नु पाउँछु क्या अहिले, त्यही भएर मेरो चाहिँ 53 घन्टा पुगिसकेको छ, त्यही भएर है साथीहरू। ओहो यो भाइ चाहिँ नेपालबाट भर्खर हिजो आएको है।
हाफ हो।
के छ तिमी त धेरै मोटा छ।
एकदम ठिक छ त।
साथीहरू अहिले चाहिँ हामी चाहिँ उता रुममा जाने भनेर प्लानिङ थियो, रुम जाने भनेर डाइरेक्ट रुममा गएर खानासाना पकाएर खाने अनि मात्र एकाउन्ट सेप आउने भन्ने प्लानिङ थियो। तर एकैचोटि फेरि एकाउन्ट सेपतिर आयो, किन काम पुरै एकैचोटि सघाउनु पऱ्यो भनेर क्या। अब रुममा गएर त्यस्तै हो, बाहिर निस्किन भ्याउ हुन्छ। त्यही भएर हेर्नु सक्नुहुन्छ यहाँतिर अब यस्तो सब्जीहरू छ, यस्तो सब्जीहरू के लानु है, गाह्रो छ। यहाँ टक्क लाएर सामानहरू किन्ने अनि यहाँबाट अनि डाइरेक्ट रुममा जाने साथीहरू। साथीहरू खोर्सानी चाहिँ रातो रातो लिनुपर्छ, यस्तो दामी, आहा कस्तो दामी। तर अलिक गन्दा गन्दा पनि कुहिसकेको छ भित्रभित्र। अरू खोर्सानी चाहिँ कुहियो, तर यो म चाहिँ लामो लामो मात्र खालि लान्छु, धेरै पनि लाँदिनँ। यतै कुहिन्छ पनि होला सायद पनि, धेरै लगाएर पनि बिग्रिन्छ होइन।
Tak mau video.
साथीहरू अब यो सामान यति धेरै किनेको छ, कति किन्यो थाहै छैन, कति रिङ्गेटको। ओ my God, 172 ringgit हो। यहाँ के के किनेको छ भन्ने कुरा चाहिँ अब कुरा छोडौँ। अब यहाँ 172 रिङ्गेट भनेपछि यसरी सामान चाहिँ यसरी लानुपर्ने हुन्छ। भोकले प्याङ भइसकेको छ, 1 बजिसक्यो, अब झन्डै गुड्यो। अब यसरी टक्क लाएर भिहारमा झुन्डाएर लानुपर्ने हुन्छ। के गर्ने हजुर, गाह्रो छ हौ मलेसियाको बसाइ, के गर्नु। यसरी भिहारमा मजाले झुन्डाएर लानु लाएन भने त के गर्नु। यहाँ यहीँ परतिर के 5-10 रुपियाँ तिरिराख्नु ग्राममा होइन, गाह्रो छ क्या साथीहरू।
यसरी लानुपर्छ होला, खसेन भने हुन्छ, खसेन भने हुन्छ है। भोकले प्याङ भइसक्यो, लास्टमा रह्यो टिस्यु, यहीँ बस्छ। ल साथीहरू अब लाग्यो रुममा, रुममा गएर खाना पकाएर खानु छ। भोकले प्याङ भइसकेको छ। हाम्रो कान्छी कहाँ बसिरहेको छ साथीहरू हेर्नु त। आइज आइज, मेरो कान्छी आइज। अब गर्मी छ तँलाई धेरै, त्यही भएर हो तँलाई गर्मी लाग्यो। आइज मेरो कान्छीलाई ल। अब यो तँलाई नुहाइदिन्छु म। हाई गर, हाई गर, गर गर। रुममा आयो नि त, तँलाई मैले खाना ल्याइदिएको छु कति धेरै त, एक हप्ताले पुग्ने र। हाई गर। ए तँलाई खाना यहाँ छ, तेरो खाना, तेरो खाना हो है यहाँ तेरो लागि, ए तेरो लागि, तेरो लागि। देखिस् के हो त्यो? यसले साथीहरू अब अघि नै म त रुममा आइसक्यो अनि खानासाना खाएँ। खानाहरू खाएर फ्रिजहरू सफा गरेँ। अब चाहिँ हाम्रो कान्छीले नुहाइदिनु पर्ने हुन्छ। उसको लागि यहाँ स्याम्पू टक्क लाएर यो चाहिँ अहिले त्यसलाई चाहिँ ऊ के त्यसको कपाल सुकाउनुलाई यहाँ पानी चाहिँ रेडी भइसकेको छ यसरी पानी। तर कान्छी चाहिँ कहाँ बसिरहेको छ? कान्छी यहाँ सुतिरहेको छ। ए कान्छी आइज, नुहाउनु पऱ्यो तँलाई, तँलाई नुहाउनु पऱ्यो नि त, त जहिले भागेर हुन्छ। ल नुहाउनु नुहाउनु भन् त, नुहाउनु नुहाउने के को म्याउ? ए यहाँ गर, यहाँ नुहाउने हो। ओहो कान्छीलाई नुहाइदिनु पऱ्यो। अब घाम जाँदैछ नि त, अब यहाँ घाम यहाँ आइसकेछ, अब घाम जान लागिसक्यो, त्यही भएर हेर हेर आम्मामामा फोहोरी सबै टाउकोभरि के के लगा लगाएको छ यसले। खोइ यता ल कान्छी नुहाउनु पर्यो। ल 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 कान्छी ल ल पक पक ल कान्छीले यसलाई चाहिँ हप्तामा एकचोटि फेरि भाग्यो भाग्यो भाग्यो। ए भगवान् पक कहाँ भाग्यो त? तँले भागेर हुन्छ त, भागेर हुन्छ त, त जसरी नुहाउने हो नि त, त राम्रै गर्नु परेन त। फोहोरी जहाँ पाए त्यसो त्यसो तँलाई अनि कहाँ हुन्छ त्यसै, बुझिस्? ओहै आज अलिक ढिलो भयो क्या तँलाई नुहाउनलाई। खै यहाँ कहाँ थियो त्यो कोर्ने? अब पानी हाल्छु त। ए ए ए पक आमो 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 ल ल ल ल ल मेरो कान्छी ल ल। आहा कति तातो भएको छ नि पानी। ल ल ल तेरो अनुहार हालिदिनु कि, अनि सफा त हुनु पऱ्यो त अनुहार। मेरो कान्छीलाई यस्तो हिरोइनी बनाउनु पर्छ नि। ल पक पक एकछिन पक नि त, पक नपाक। ए भाग्यो, पक समातेर त भागेर कहाँ जान्छ, त भागेर कहाँ जान्छ? ए यो पैसा पनि झरेर हेर्नु त भागेर कहाँ छ त भाग्छ, तँलाई भागेर कहाँ जान्छ? पक एकछिन थोरै, अब थोरै थोरै। ए भयो बा फेरि भाग पक त भागेर कहाँ जान्थ्यो? भागेको भागे भागेको भएछ है। ल ल अब भयो भयो लास्ट, ल यो लास्ट है, हस् ल ल ल ल ल भयो। अनि पक चिसो भयो, कहाँ हुन्छ तँलाई चिसो? नाकको त के गएको छैन त खोइ। ल पक एकछिन। ए भगवान् किन भाग्छस् के?
यति गरेछ त नभए के कान्छी, ओइ यहाँ यहाँ उफ न्यानो कस्तो है, आहा कस्तो राम्रो। साथीहरू अब यसलाई पनि नुहाइधुवाइ गरेर सकाएँ। यो जाडो भइरहेको छ यसलाई, तर यसलाई ज्वरो चाहिँ भएको छैन। यो कम त बाटो चाहिँ यहाँबाट भाग्न खोजिरहेको छ कि अहिले भागेर के त भागेर फेरि फोहोरमा खेल्न जाने होइन, मलाई थाहा छ त तेरो बानी। कम त हेर्नु न, यसलाई उ गर्न सब के नुहाउनुलाई सबै हात यस्तो बनाइदियो कोतारेर आफै सफा गरिरहेको छ। त्यो पुछिरहेको त्यसलाई यस्तो हुन्छ यसलाई हल्का त्यो पानी भएको ठाउँतिर पनि यसलाई कस्तो हुन्छ भने के ऊ झर्को झस् के भन्ने हुन्छ नि त्यस्तो लाग्छ यसलाई। हल्का त्यो चिसो हो भने यसले यस्तो आफै सफा गर्ने, हल्का फोहोर हो भने आफै सफा गर्ने गर्छ। हेर्नु न सफा गरिरहेको छ। साबुन लगाइदिनुपर्छ कि आफै फुट्नु मजाले। मारिस मारिस खोइ तेरो मुखमा आइज आइज। खै त खतरै छ हाम्रो कान्छीको, मजाले दिइरहेछ होइन सर? ओ सर मासु छ सर, यो ल्याएको खानेकुरा यस्तो मजाले त्यो नपोकै नपोक सब तल खसाल्दो रहेछ अहिले। साथीहरू आजको दिन चाहिँ यसरी नै बित्यो, 4 घन्टा ओटी गऱ्यो अनि आएर एकाउन्ट चाहिँ गयो, अनि रुममा खानासाना पकायो, कान्छीलाई नुहाइधुवाइ गरिदियो अनि अहिले कान्छीलाई आएर खाना खुवायो। अब अहिले चाहिँ साँझको 5 बजिसकेको छ। बेलुकाको भ्यूहरू यस्तो छ हेर्नु, मजाले घाम लागेर चाहिँ, घाम नलाग्ने चाहिँ प्रायः दिनै हुँदैन यो मलेसियामा है यस्तो ठाउँ। र अब भिडियो आजलाई चाहिँ यति नै। जो जो नयाँ नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, माया देखाइदिनु होला भन्दै आजलाई चाहिँ यति नै। अब अर्को नयाँ भ्लगमा भेटौँला, त्यतिन्जेललाई ओके बाई सबैजनालाई।